वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
अध्यक्षजी, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
गएको आर्थिक वर्ष वडाको लागि तपाईहरुको लागि कस्तो रह्यो, प्रगति उपलब्धिहरू के कति गर्न सक्नुभयो, जति सोच गर्नुभएको थियो हामी यसरी अगाडि बढ्छौँ, यति लक्ष्य यति उपलब्धि हासिल गर्छौँ भनेर सबै पुरा भएको अवस्था हो कि होइन, जानकारी गराइदिनुहोस् न।
गएको आर्थिक वर्षको योजना हामीसँग थोरै बजेट थियो। त्यो बजेट तुलनात्मक रूपले अघिल्लो आर्थिक वर्षभित्र केही बाँकी रहेका योजनाहरू धेरै यस वर्ष हामीले पुरै गएको आर्थिक वर्ष सम्पन्न गरेका छौँ। थोरै बजेटबाट पनि हामीले सबै काम सम्पन्न गर्ने विनियोजित गरेका योजनाहरू सबै सम्पन्न गर्न सकेका छौँ। गएको आर्थिक वर्ष हामीसँग एक प्रकारले सडक वर्षका रूपमा हामीले बनायौँ र त्यो सडक वर्षका रूपमा हामीले कलभर्टहरू निर्माण गर्ने काम गरेका छौँ। हामीले कालोपत्रे गर्ने कुरामा लाग्यौँ र हामीले जे उद्देश्यका साथ हामीले बजेट विनियोजन गरेका थियौँ ती योजना सम्पन्न गरेका छौँ। स्थानीय तुलसीपुर उप–महानगरपालिकाको बजेटको कुरा होस्, हामीलाई गौरवका योजना होस् वा वडाले विनियोजन गरेको बजेट होस्, प्रदेश सरकारले विनियोजन गरेको बजेट होस् वा सङ्घीय सरकारले बजेट विनियोजन गरेको बजेट होस्, सबै बजेट हामीले सम्पन्न गरेका छौँ। केही केही यस्ता योजना जसलाई हामी भोलि श्रावण 24 गतेका दिन हामीले आर्थिक वर्ष 80-81 मा गरेका सबै योजनाहरू सार्वजनिक गर्दैछौँ। भोलि सार्वजनिक सुनवाई गरेर आफ्ना वडाका वडावासीहरूलाई राखेर सार्वजनिक सुनवाई मार्फत हामीले गत आर्थिक वर्षमा गरेका सबै योजना जनताका बीचमा सार्वजनिक गर्ने अभियानका साथ भोलिको तयारी गरेका छौँ। गएको आर्थिक वर्षभित्र हामीले ठुला आयोजनाका रूपमा हामीले क्वाङखलामा जहाँ तुलसीपुरको 11 र 12 जोड्ने सिमलकाचे क्वाङखला भन्ने ठाउँ छ, त्यो सिमलकाचे क्वाङखलाको हामीले पुल एउटा सम्पन्न गरेका छौँ। हामीले बन्धुरे सोता जहाँ वर्षौँदेखि मान्छेहरूका निमित्त समस्याको रूपमा रहेको बन्धुरे सोता छ, त्यो बन्धुरे सोतामा बक्स कलभर्ट निर्माण गरेका छौँ। बक्स कलभर्ट निर्माण गरेर हामीले गएको आर्थिक वर्ष यो गएको आर्थिक वर्षमा बक्स कलभर्ट सम्पन्न गरेका छौँ। हामीले गएको आर्थिक वर्षमा हामीले सिरमनी दामोदर सडकदेखि उत्तरतर्फ सिरमनी मार्ग जोड्ने हसनापुरको सडक कालोपत्रे गरेका छौँ। हामीले तुलसीपुर उप–महानगरपालिका वडा नम्बर 11 जसपुरको शान्ति मार्गमा कालोपत्रे गरेका छौँ। तुलसीपुर उप–महानगरपालिका वडा नम्बर 11 को दङ्गी शरण थारू राजाकोटको दरबार क्षेत्रमा 50 लाख रुपियाँको पोखरी सम्पन्न गरेका छौँ।
तुलसीपुर उप–महानगरपालिका वडा नम्बर 11 बेल्टागुराको बेल्टागुरा रिङ रोड छ, जहाँ दामोदर सडकदेखि दक्षिण भएर रिङ रोड सडकका रूपमा छ। त्यसमा हामीले नाला र कालोपत्रे गरेका छौँ। हामी गत साल प्रदेश सरकारले बाट आएका योजनाहरू पनि हामीले सम्पन्न गरेका छौँ। विद्यालयका भवनहरू हामी सम्पन्न गरेका छौँ। अमर मावि उरेरीको विद्यालयको भवन सम्पन्न गरेका छौँ। मावि शान्ति मावि नवलपुरको भवन सम्पन्न, एउटा भवन सम्पन्न गरेका छौँ। र सन्तुष्टिको हिसाबले जनताको के अरे हिजो छनौट भएका योजनाहरू, विनियोजन गरेका योजनाहरू सबै योजनालाई हामीले सम्पन्न गर्न सकेका छौँ। पूर्ण रूपले सन्तुष्टि रहेको अवस्था छ भने जनताको शीघ्र सेवा तीव्र विकासको आकाङ्क्षा हुन्छ। तीव्र विकासको आकाङ्क्षा अनुसार हामीले पर्याप्त मात्रामा सबै ठाउँ बजेट पुर्याउन सकेका छैनौँ। त्यो बजेट पुर्याउने अभियानमा छौँ हामी। अहिले पनि हामी जनताका बिचमा चुनावताका हामीले प्रतिबद्धता जाहेर गरेको, कबुल गरेका कुरा छन्। हामी जनतालाई शीघ्र सेवा तीव्र विकासको आकाङ्क्षा जनताको जे छ त्यसलाई डेलिभरी गर्ने कुरामा लाग्छौँ र त्यसलाई हामी निरन्तर रूपमा शीघ्र सेवा तीव्र विकासको आकाङ्क्षा परिपूर्ति गर्ने जनप्रतिनिधिका रूपमा तपाईँहरूसँग के परिपूर्ति गर्ने जनप्रतिनिधि बन्नेछौँ भन्ने ढङ्गले जे प्रतिबद्धता चुनाव ताका गरेका थियौँ ती चुनाव ताका गरेका प्रतिबद्धतालाई हामी पुरा गर्ने अभियानमा छौँ र त्यो अभियानलाई हामी जोडेर निरन्तर रूपमा अगाडि बढेका छौँ। निरन्तर रूपमा हामी अगाडि लैजाने अभियानमा छौँ।
वडा अध्यक्षज्यू, अहिले हामीले के जानकारी पायौँ भने नगरपालिकाले यस वडाको लागि अथवा सबै वडाको लागि 1 करोड 50 लाख बजेट छुट्याएको छ, दिन्छ भन्ने कुरा, यो पर्याप्त हो कि होइन? यो बजेटबाट तपाईँहरूले कहाँ कहाँ के गर्ने, कता विकास गर्ने, कुन ठाउँ पछि परेको हजुरहरूले पाउनु भएको छ, प्राथमिकताका क्षेत्रहरू कुन रहेका छन्, यो आर्थिक वर्षमा जानकारी गराइदिनुहोस् न।
यो आर्थिक वर्षमा हामीलाई तुलसीपुर उप–महानगरपालिकाले 1 करोड 50 लाख रुपियाँ बजेट सिलिङ दिएको थियो। त्यो 1 करोड 50 लाख रुपियाँको बजेट सिलिङबाट हामीले योजना पनि बनाएका छौँ। गत साल हामी आर्थिक वर्ष 80-81 मा पहिलो चरणमा हामीले 35 लाख रुपियाँ प्राप्त गरेका हौँ। 35 लाख प्राप्त गरेको पैसा मध्येबाट 18 लाख रुपियाँ हामीले पुँजीगततर्फ के चालुतर्फ, पुँजीगततर्फ हामीले 17 लाख रुपियाँ गरेर हामी 35 लाखको बजेट बनाएका हौँ। 35 लाख रुपियाँको बजेटबाट प्राप्त हुँदै गर्दा हामीसँग हिउँदे अधिवेशनबाट हामीले केही समय केही हिउँदे अधिवेशनपछि हामीलाई थप 35 लाख रुपियाँ बजेट प्राप्त भयो र त्यो 35 लाखबाट हामीले फेरि पछि बजेट विनियोग के अरे योजना निर्माण गऱ्यौँ र त्यो योजना निर्माण गरेर हामी जाने अभियानमा लागि गयौँ। गत सालको हेरेर यो साल 1 करोड 50 लाख रुपियाँमा सन्तुष्ट, 70 लाख रुपियाँ हामीले गत साल प्राप्त गरेको बजेट थियो भने यो साल हामीलाई 1 करोड 50 लाख रुपियाँ बजेट सिलिङ प्राप्त भएको छ। 1 करोड 50 लाख रुपियाँ बजेट सिलिङ गत सालको तुलनामा हेर्ने हो भने सुरुमा 35 लाखबाट अहिले 1.5 करोड प्राप्त गर्दाखेरि सन्तुष्टि लिने कुरा छ। तर सन्तुष्टिको मात्रै हेर्नुभयो भने स्थानीयता सबभन्दा धेरै ओडामा चापहरू बढ्ने गर्छ। सबैभन्दा ठोक्किने ठाउँ भनेको ओडा हो र ओडामा पर्याप्त मात्रामा बजेट भएन भने हामी काम गर्न सक्दैनौँ। 4 लाख रुपियाँ, 2 लाख रुपियाँ, 4 लाख, 5 लाख रुपियाँ कामको लागि पनि फेरि पनि हामीले नगरपालिका गुहार्नु पर्ने, अन्य गुहार्नु पर्ने स्थिति जे बन्छ जनताले सहज रूपमा डेलिभरी प्राप्त गरेको महसुस गर्दैन। यति बेला विपदको बेला छ। विपदको बेलामा हामी तुलसीपुर उप–महानगरपालिका तुलसीपुरको बजारदेखि दक्षिणतर्फ रहेको यो वडा 11 नम्बर वडा चारैतिर खोलाको बहावले छुन्छ। हामीलाई बबई नदी, क्वाङखलाको नदी, क्वाङखोला र पातु खोला, हामीसँग 3वटा ठुला खोला छन् र ती 3वटा ठुला खोलाले वर्षेनी कटान गर्ने र वर्षेनी जमिन कटान गर्ने, बस्तीहरूलाई छेदविच्छेद बनाउने र हामीसँगका बाटा, हामीसँग कुला, हामीसँगको खेतीयोग्य जमिन कटान गर्ने क्षेत्रका रूपमा यो वडा पर्छ। यो वडालाई हामीले पर्याप्त मात्रामा बजेट भएन भने बर्खाको बेलामा, अहिले बर्सातको बेलामा हामी साँच्चै भन्ने हो भने चयनका साथ निद्रा पर्दैन वडा अध्यक्षहरूलाई, जनप्रतिनिधिहरूलाई। चौतर्फी रूपमा नदी कटान छ, हामीसँग कुला बाटाहरू बिग्रेका छन्। त्यो तत्काल मर्मत गर्नका लागि तत्काल जनतालाई वडा सरकार छ, हाम्रो जनप्रतिनिधि छ, वडा सरकार छ, स्थानीय सरकार छ भनेर देखिने प्रत्याभूति हुने गरिकन हामीले समस्या जहाँ समस्या पर्छ त्यो ठाउँमा वडा अध्यक्ष या वडा सरकार पुग्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले गर्नका लागि यो बजेट आफैमा पर्याप्त छैन। तथापि हामीले यसपटक बजेटहरू बनाएका छौँ। यसपटक हाम्रो बजेटको प्राथमिकताभित्र हामीले तुलसीपुर उप–महानगरपालिका वडा नम्बर 11 ले यसपटक हामीले सुत्केरी हुँदा भाले कार्यक्रम चलाएका छौँ। जनचेतनाको हिसाबले देखिँदाखेरि सामान्य देखिने, देखिँदाखेरि सामान्य कुरा लाग्न सक्छ, तर सुत्केरी हुँदा भाले अभियान एउटा गर्भवती भएदेखि 8 पटक स्वास्थ्य चेक जाँच गराउने, हाम्रो हेल्थ पोस्टमा गएर स्वास्थ्य चेक जाँच गराउने, आमा र बच्चा हरेक सन्दर्भले ठिक छ भन्ने खालको सन्देश दिने, आमा र बच्चाको स्वास्थ्य अवस्थालाई मध्यनजर गरेर जोखिम खतराबाट मुक्त गर्ने हिसाबले हामीले यो स्वास्थ्य चेक जाँच सहितको सुत्केरीलाई भाले अभियान बनाएको छौँ। स्वास्थ्य जनचेतना जगाउने हिसाबले यो अत्यन्त अब्बल कार्यक्रमका रूपमा हामीले यसपटक लिएका छौँ र हामीले साउनको 1 गतेबाट सुत्केरी भएका परिवारका घरमा पुगेर हामीले भाले 1500 रुपियाँको भाले, हामीले 1500 रुपियाँको भाले, जहाँ हामीलाई 1500 रुपियाँ बराबरको हामी भाले उपलब्ध गराउँछौँ। कतै हामीलाई 1200 रुपियाँको 1000 रुपियाँको भाले भेटियो भने हामीले बचेको पैसा पनि त्यही घर परिवारलाई दिने गरेर सुत्केरीका लागि भाले कार्यक्रम ल्याएका छौँ। बर्खाको बेला सर्पदंश, सर्पले टोक्ने बिगबिगी भएको बेला मान्छे झारफुक गर्ने, मान्छेले वैद्य खोज्ने, मान्छेले अरू अरू कुरामा लैजाने गर्ने कुरा गर्छ र आर्थिक अभावको कारणले सर्पदंश उपचार केन्द्रसम्म पुर्याउन नसक्ने स्थिति जे बन्दैछ त्यसलाई मध्यनजर गरेर वडा नम्बर 11 ले सर्पले टोके एम्बुलेन्स सहयोग कार्यक्रम ल्याएका छौँ। हामी नेपाल अधिराज्यका जुनसुकै कुनामा सर्पले टोकेका बिरामीहरूलाई लैजाँदै गर्दा हामी लाग्ने पैसा जे छ त्यसको एम्बुलेन्सको भाडा हामीले दिन्छौँ। एम्बुलेन्सको भाडा उपलब्ध गराउने हाम्रो कार्यक्रम रहेको छ भने मृत्यु हुँदा घिउ, मान्छे दुःखमा परेको बेला मान्छे मृत्यु हुँदा वडाको तर्फबाट हामीले 1 केजी किसानले उत्पादन गरेको घिउ लिएर जनताका बिचमा मृत्यु संस्कारमा हामी पुग्ने गर्छौँ। के अरे सुत्केरी हुँदा भाले, सर्पले टोके एम्बुलेन्स, मृत्यु हुँदा घिउ कार्यक्रम जहाँ जनताको प्रत्यक्ष सरोकार राख्ने विषयलाई हामीले यसपटक उठान गर्ने अभियानमा लागेका छौँ भने हामीले बगर खेतीको कुरा गरेका छौँ। हामीले जो बेरोजगार भएर बस्नु भएको छ त्यो बेरोजगार साथीहरूका निमित्त उहाँहरूले बगर, हामीसँग बबै नदी छ, पातुखोला छ, क्वाङखोला छ, हामीले बगर खेती गर्छौँ र बगर खेती गर्नका निमित्त वडाले के सहयोग गर्न सक्छ भन्ने खालको कुरा भयो भने हामी सिँचाइको प्रबन्ध मिलाउने काम गर्छौँ, हामी बिउ बिजनको कुरा गर्छौँ, हामीले के चिज आवश्यकता पर्छ बगर खेती गर्न खोज्ने किसानहरूले, बगर खेती गर्ने युवाहरूले त्यो इच्छा राख्नुभयो भने हामी त्यो बगर खेतीको लागि त्यो व्यवस्थापन वडा सरकारले गर्ने गरी बजेट विनियोजन गरेको छ भने केटाकेटीहरू जो पढ्न नपाएर अल्पत्र पढ्नु भएको छ, जसलाई पढ्नका निमित्त पढ्ने इच्छा छ, अध्ययन गर्ने इच्छा छ, तर घरको आर्थिक अवस्था कमजोर छ, अध्ययन गर्ने अवस्था छ तर अभिभावकको समस्या भएको छ, सब अभिभावक हुनुहुन्न, अध्ययन गर्ने इच्छा छ तर अध्ययन गर्ने वातावरण निर्माण बनेको छैन भने हामीले त्यो साँच्चै समस्या हो भन्ने खालको निष्कर्षमा पुगेर टोल विकास संस्थाले सिफारिस गरेर पठायो भने हामी त्यस्ता व्यक्तिलाई अध्ययन गर्ने वातावरणका निमित्त बजेट विनियोजन गरेका छौँ। हामी यसरी सामाजिक विकासतर्फ हामीले अहिलेको बजेटलाई विनियोजन गरेका छौँ भने हामी ठुला योजनाका रूपमा हामीले तुलसीपुर उप–महानगरपालिकाको बेल्टागुराको रिङ रोडका लागि हामीले 24 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। तुलसीपुर उप–महानगरपालिकाको वडा नम्बर 11 सुकौरा भन्ने ठाउँ छ, त्यो सुकौरा उत्तर सुकौरा दक्षिण सुकौरा जहाँ चौधरी बस्ती परापूर्वकाल लामो समयदेखि बसोबास गरेको चौधरी समुदाय बसोबास गर्ने एउटा एरिया छ, त्यो एरियालाई यसपटक हामीले बाटो चौडा 8 मिटरको बाटो चौडा गर्ने काम गरेका थियौँ भने त्यसलाई 30 लाख रुपियाँ बजेट हालेर हामीले नाला बनाउने बजेट विनियोजन गरेका छौँ। हामीले कटा मालेडाँडा जोड्ने दुधी सोतामा कलभर्ट निर्माण गर्नका लागि 10 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। हामीले यसपटक के अरे सुकौरा बेलगनारी जोड्ने जहाँ अत्यन्त दुईटा गाउँ जोड्ने बाटो समस्या छ, कलभर्ट नभएर समस्या थियो, त्यो कलभर्ट निर्माण गर्नका लागि 10 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। तुलसीपुर उप–महानगरपालिकाको वडा नम्बर 11 मोतीपुरको भुइँयारथार निर्माण गर्नका लागि 7 लाख रुपियाँ बजेट परेको छ।
हामीले तुलसीपुर उप–महानगरपालिका वडा नम्बर 11 को मोतीपुरमा खेल युवाहरूको लागि खेल मैदान निर्माण गर्नका लागि 7 लाख रुपियाँ बजेट विनियोजन भएको छ। उत्तर के अरे बबई नदी को कटान तटबन्धन निर्माण गर्नका लागि तटबन्धन गर्नका लागि 20 लाख रुपियाँ बजेट विनियोजन भएको छ। हामी क्वाङखला अर्को कटान रोकथाम गर्नका लागि 30 लाख रुपियाँ बजेट विनियोजन भएको छ। यसरी हामी अमर मावि उररी राष्ट्रपति रनिङ सिल्डको लागि हामीले 3 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। 7 लाख रुपियाँ विद्यालयको मर्मत सुधारका लागि बजेट विनियोजन भएको छ। कटाको आबी कटाको निमित्त हामीले 2,50,000 रुपियाँ प्रशासनिक खर्चका निमित्त बजेट विनियोजन गरेका छौँ। आबी मावि नवलपुरका लागि, शान्ति मावि नवलपुरका लागि हामीले 3 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। र यसरी हामी त्यो विद्यालयको मर्मत सुधारका लागि 7 लाख रुपियाँ बजेट विनियोजन भएको छ र केही प्रदेश सरकारहरूका बजेटहरू पनि छन्। र यसरी हामीले यो आर्थिक वर्ष हामी यो अभियानमा लगेका छौँ। र यो बजेट पर्नु वा बजेट नपर्नु, बजेट पर्नु आफैमा सफलता होइन, बजेटलाई कार्यान्वयन गर्न सक्ने कुरामा लाग्ने सबभन्दा ठुलो सफलता हो। त्यो बजेट हामीसँग सङ्घीय सरकारको बजेट होस्, केन्द्रीय के अरे प्रदेश सरकारको बजेट होस् वा नगरपालिकाको बजेट, वडाको बजेट होस्, त्यो बजेटलाई कार्यान्वयन गर्नका निमित्त स्थानीय तहका उपभोक्ताहरूले त्यसको सहजीकरण गर्ने, समुदायका राजनीतिक दलहरूले त्यसलाई सहजीकरण गर्ने, टोल विकास संस्थाहरूले सहजीकरण गर्ने, जनप्रतिनिधिले सहजीकरणको लागि भूमिका खेल्ने र बजेटलाई जुन आएको बजेट छ त्यो बजेटलाई सहज रूपमा कार्यान्वयन गर्ने इन्भाइरोमेन्ट वातावरण सिर्जना गर्ने मुख्य उद्देश्य हो हाम्रो ठाउँको विकास गर्नका लागि, हाम्रो गाउँको विकास गर्नका लागि, हाम्रो भेगको विकास गर्नका लागि हामी सबै मिल्नु जरुरी छ। हामी सबैको एकता हुनु जरुरी छ। चुनाव ताका हामी जे जे पक्षमा लाग्यौँ, चुनाव ताका आफ्नो आफ्नो पार्टीको चुनाव चिन्ह बोकेर हामी गयौँ। चुनाव चिन्ह बोकेर गइसकेपछि हामी एकजना मान्छेले निर्वाचन जित्नु पर्थ्यो, एकजना मान्छेले निर्वाचन जितियो र अरू मान्छेले निर्वाचन हार्नुभयो। निर्वाचन हारेका साथीहरू पनि विकास निर्माण जनताको निरन्तर रूपमा जनताको खुसीका लागि, जनताको समृद्धिका लागि विकास र निर्माणमा हामी सबै जोडिनुपर्छ। सबैको एकता, सबैको सहयोग, सबैको हातेमालो भएन भने विकास हुन सक्दैन। यो विकास गर्नका निमित्त हामी सबैको एकता चाहिन्छ। सबैको एकता बन्यो भने फेरि पनि मिसन 84 मा हामी निर्वाचनमा जाउँला। निर्वाचनमा जाँदै गर्दा सबै मान्छेलाई चुनाव लड्ने छुट छ, सबै मान्छे चुनाव लडौँला। त्यो भित्र पनि एकजना मान्छेले निर्वाचन जित्छ, अरू बाँकी मान्छेले निर्वाचनमा पराजय भोगिन्छ। तर निर्वाचनको ह्याङ सधैँभरि राख्न हुँदैन। निर्वाचनको ह्याङ सधैँभरि राखेर बसियो भने हाम्रो गाउँको विकास गर्न सकिँदैन। हाम्रो गाउँको विकास गर्नका लागि, हाम्रो ठाउँको विकास गर्नका लागि, हाम्रो गाउँको समृद्धिका लागि हामी आफै जाग्नुपर्छ, हामी आफै लाग्नुपर्छ। हामी लाग्न सकेनौँ भने, हामी आफै जाग्न सकेनौँ भने, हामी आफैले योजनाबद्ध ढङ्गले अगाडि बढ्न सकेनौँ भने हाम्रो गाउँ बनाउनका निमित्त काठमाडौँबाट मान्छे आएर बन्दैन। हाम्रो गाउँको विकास गर्नका लागि अर्को ठाउँबाट मान्छे आएर बनाउँदैन। त्यसकारण हाम्रो ठाउँ बनाउनका लागि हामी सबै लाग्नुपर्छ। हामी सबै लाग्नको पछाडिको एउटै कुरा हो, हाम्रो बिचको एकता, हाम्रो बिचको हार्दिकता, हाम्रो बिचको पारदर्शिता, हाम्रो बिचको इमान्दारिता। यो सबै चिज गरायौँ भने हामीले बजेट पर्ने प्रेसरका भरमा बजेट पर्ने, बजेट प्रेसरका भरमा परेको बजेट कार्यान्वयन नहुने, बजेट फ्रिज हुने, कार्य दशौँ वर्षसम्म काम नगर्न सक्ने स्थिति जे बन्दैछ त्यसको अन्त्य गर्न सकिन्छ। यसपटक हामीले लामो समयदेखि पिरगाउँ नवलपुर बनगाउँ सडक छ, त्यो लामो सडक छ, पुरानो सडक हो। त्यो सडक हामीले झन्डै 3 किलोमिटर सडक हामी कालोपत्रे गरेर टेन्डर गर्नका निमित्त हामीसँग बजेट पर्याप्त मात्रामा बजेट विनियोजन भएको छ। तुलसीपुर उप–महानगरपालिकाले 1 करोड 20 लाख रुपियाँ बजेट आएको छ। तर हामी करिब 1 करोड 60 लाखको हाराहारीको बजेट, सुनिश्चित बजेट हामीले बजेट हुनेछ र त्यो बजेटलाई हामीले 20% बढाएर 25% बढाएर हामीले इस्टिमेट गर्नेछौँ। करिब करिब 1 करोड 80-90 लाख रुपियाँको इस्टिमेट गरेर 1 करोड 80-90 लाखको हामीले इबिडिङ गर्नेछौँ। 1 करोड 80-90 लाख करिब प्राविधिकले इस्टिमेट इन्जिनियर साहबले गरिरहनु भएको छ। 1 करोड 80-90 लाख रुपियाँ जतिको हामीले इबिडिङ गऱ्यौँ, हामीले टेन्डर गऱ्यौँ भने कार्तिकको महिनाभित्रमा पिरगाउँ नवलपुर बनगाउँ सडक जो तुलसीपुरका लागि, पश्चिम बेल्टको लागि सबभन्दा सजिलो जाने, तुलसीपुर जाने बाटोको रूपमा त्यो सडक छ, त्यो सडक कालोपत्रे बन्ने, नाला निर्माण बन्ने, आरसीसी हुने र त्यो बाटोलाई व्यवस्थित हामी कार्तिकका महिना व्यवस्थित गर्ने अभियानमा छौँ भने हामीसँग केही बाटाहरू रहेका छन्, जस्तो तुलसीपुर 11 र 12 जसपुर प्रहरी चौकीदेखि क्वाङ्गी जोड्ने बाटो, क्वाङखलामा अल्पत्र परेको पुल छ। यसपल्ट अल्पत्र परेको पुललाई हामी त्यो पूर्णता दिने, त्यो पूर्णता दिएर 11 र 12 नम्बरका जनता हिँड्ने, सहज रूपमा हिँड्ने जे बाटो छ त्यो क्वाङ्गी जोड्ने हेमनगर के अरे जसपुर प्रहरी चौकीदेखि क्वाङ्गी जाने बाटो, त्यो बाटोलाई हामी व्यवस्थित गर्ने कुरामा लाग्नेछौँ। शान्ति मार्ग तुलसीपुर उप–महानगरपालिका वडा नम्बर 11 जो लालीगुराँस टोल भन्छ, शान्ति मार्गको झोलुङ्गे पुल छ, त्यो झोलुङ्गे पुलसँग यही साल कालोपत्रे गर्ने गरिकन प्रदेश सरकारसँग हामीले अनुरोध गरेका छौँ, हामी त्यो बाटो बनाउँछौँ। जसपुर प्रहरी चौकी हुँदै दामोदर सडक मावि चन्द्रोदय जाने जुन बाटो छ त्यो बाटोलाई व्यवस्थित गर्ने र कालोपत्रे गराउने, स्तर उन्नत गर्ने अभियानमा हामी यसै पटक लाग्नेछौँ र प्रदेश सरकारसँग अनुरोध गरेका छौँ। हामीसँग कटा, बन्धुरे सोता, जुरा हुँदै सुकुरा निस्कने एउटा हुलाकी सडक छ, जहाँ कृषि सडकका रूपमा मान्छे खेतीपाती गर्न जाने मान्छेहरू त्यो ठाउँमा पुग्न नसक्ने स्थिति। हामी बर्खाको बेला खेतीपाती गरेर मान्छेले धान, गहुँ, चना, अर्सी, मसुरो जे कृषिमा उत्पादन हुने चिज छ त्यो ल्याउनका लागि, घरसम्म ल्याउनका लागि अहिले ट्र्याक्टर, मेसिनरी चिजहरू लग्न नसक्ने अवस्था छ। त्यसमा हामीले दुईवटा कलभर्ट निर्माण गरेर त्यो बाटोलाई व्यवस्थित गर्ने र कृषि सडकलाई व्यवस्थित गर्ने र किसानहरूलाई उपयुक्त, किसानहरूले आवश्यक, किसानहरूको जे महत्त्वपूर्ण खेती गर्ने मेसिनरी चिजहरू लग्न सक्ने र त्यो आवाजात गर्न सहज हुने बाटोका रूपमा हामीले त्यो बाटो बनाउँदैछौँ भने हामी यसपटक देखिने गरिकन तुलसीपुर उप–महानगरपालिकाको वडा नम्बर 11 जनताले जसरी मतदान गरेर फराकिलो मतान्तरमा हामीलाई निर्वाचन जिताउनु भएको छ, त्यो निर्वाचन जिताएपछि हामीले जनताका बिचमा कबुल गरेका छौँ। 5 वर्षका बिचमा हेर्दा 11 नम्बर वडा देखिने विकास गर्नेछौँ, छाम्दा भेटिने विकास गर्नेछौँ। शीघ्र सेवा, जे मान्छेको चाहना छ शीघ्र सेवा, त्यो शीघ्र सेवालाई हामीले प्राथमिकतामा राखेर काम गरेका छौँ। हामी निर्वाचन जितेर आइसक्दा लगतै, हामी निर्वाचन जितेर आइसक्दा हामीले पहिलो निर्णयका रूपमा हामीले निःशुल्क निवेदन, निःशुल्क फोटोकपी, जति बेला यो वडा कार्यालय परिसरभित्र निवेदन लेखेको 100 रुपियाँ, फोटोकपीको 10 रुपियाँ लिने गरिन्थ्यो योभन्दा अगाडि। हामीले यसबाट आउन बित्तिकै पहिलो निर्णयका रूपमा हामीले निःशुल्क निवेदन, निःशुल्क फोटोकपीको अभियान ल्यायौँ। जहाँ सेवाग्राहीहरूले आउँदा निवेदन हाम्रो कर्मचारीले लेखिदिनुहुन्छ, हामीले नगर वडा कार्यालयको तर्फबाट निःशुल्क रूपमा फोटोकपी गर्छौँ। निःशुल्क निवेदन, निःशुल्क फोटोकपी सबै जनताको मन छुने कार्यक्रमका रूपमा हामीले ल्याएका छौँ। त्यो कार्यक्रमलाई निरन्तरता रूपमा दिएका छौँ। 5 वर्षसम्म जनतालाई अनुभूति हुने खालको हामीले यो कार्यक्रम ल्याएका छौँ भने हामीले घोडेहरू, जो घोडा व्यवसाय परम्परा परापूर्वकालदेखि हाम्रो पुर्खाले यातायातको बेलामा जे चिज थिएन त्यो चिज नहुँदा हामीले घोडाबाट यातायातका सामग्री, हामीलाई अत्यावश्यक हुने सामग्रीहरू आवाजात गराउने यातायातको साधनका रूपमा घोडाहरूलाई प्रयोग गरिन्थ्यो। त्यही घोडा व्यवसाय हामीसँग तुलसीपुर महानगरपालिकाको वडा नम्बर 11 मा 55 जना घोडा व्यवसायीहरू हुनुहुनेछ। घोडा व्यवसायीहरूलाई हामीले सम्मान गरेका छौँ। त्यो घोडा व्यवसायीहरूलाई सम्मान गरेर घोडा व्यवसायीहरूलाई हामीले व्यवसाय गर्नका लागि जनै 10,000का रूपले उहाँहरूलाई सम्मानपत्र र नगद 10,000 रुपियाँ नगद पैसाले हामी दिएका छौँ। हामीले कुखुरा व्यवसायीहरू जहाँ गाउँलाई बजारसँग जोड्ने काम गर्नुभयो, गाउँका म उत्पादन किसानले उत्पादन गरेका कुखुराहरूलाई, हाँसहरूलाई बजारमा लगेर बिक्री गर्ने, बजारसम्म पुर्याउने काम गर्ने र आफ्नो परिवारलाई व्यवसायसँग जोड्ने, आफ्नो परिवारलाई व्यवस्थित गर्ने, आफ्नो परिवारका निमित्त विदेश जानु नपर्ने स्थिति जे थियो त्यो साइकल यात्रीहरूलाई या कुखुरा खरिद गर्ने व्यक्तिहरूलाई पनि हामीले सम्मान गर्ने काम गरेका छौँ। यसपटक हामीले अघि पनि चर्चा गरे, सुत्केरी हुँदा भाले, मृत्यु हुँदा घिउ, सर्पले टोके एम्बुलेन्स सहयोग गर्ने हामीले कार्यक्रम ल्याएका छौँ। हामीले गत साल पैँचो बेसार कार्यक्रम, किसानहरूले बेसार माग्नु खेती गर्नुहुन्छ, बेसारमा आत्मनिर्भर बनाउने कुरा गर्नुहुन्छ भने पैँचो बेसार हामीले वडाको तर्फबाट पैँचो बेसार दिएका छौँ। हामीले पैँचो अदुवा कार्यक्रम हामीले दिएका छौँ। हामीले वडा नम्बर 11 भित्र झन्डै 2500 घरधुरी छ, 2500 घरधुरीभित्र हामीले कम्तीमा खुर्सानीमा आत्मनिर्भर वडाका रूपमा यो वडालाई बनाउनु पर्छ भनेर एक घर 10वटा कम्तीमा खुर्सानीका बुटा रोप्ने 10वटा खुर्सानी रोप्ने र एक घर 10वटा खुर्सानी रोप्ने अभियान हामीले सुरु गरेका छौँ र अहिले सबै घर परिवारभित्र खुर्सानी रोप्ने काम गर्नुभएको छ। खुर्सानीमा आत्मनिर्भर बनाउने वडाका रूपमा हामीले अगाडि बढाएका छौँ। यस्ता लोकप्रिय कार्य
वडा अध्यक्षज्यू, यसरी हामीलाई सन्देशमूलक जानकारी र समय दिनुभयो, धन्यवाद दिन चाहन्छौँ। अन्तमा सम्पूर्ण वडावासी जनसमुदायलाई कस्तो सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
मैले आम वडावासी आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई मेरो एउटा अनुरोध छ, विकास रातारात हुँदैन, विकास आजको भोलि हुँदैन। विकास गर्नका लागि तपाईहरुको साथ र सहयोग चाहिन्छ। जनताको साथ र सहयोग, वडावासीको साथ र सहयोग भयो भने विकास गर्न सकिन्छ। विकासमा बेमेल होइन, विकासमा मेल चाहिन्छ, एकता चाहिन्छ, हार्दिकता चाहिन्छ। हामीले यसपटक धेरै योजना सम्पन्न गरेका छौँ, हामी हौसिएका पनि छौँ। यो आर्थिक वर्षमा हामीले धेरै योजना वडामा पारेका छौँ। ती योजनालाई सम्पन्न गर्नका निमित्त पनि सबैको साथ र सहयोगको अपेक्षा गरेका छौँ। साथ र सहयोग बिना केही चिज गर्न सकिँदैन। तपाईहरुको साथ, तपाईहरुको सहयोग, तपाईहरुको उत्साहले हामीलाई काम गर्ने जाँगर मिल्छ। हामीलाई काम गर्ने जाँगर दिलाउने सन्दर्भमा तपाईहरुको कुनै चिजको कमी नरहोस्। हामी अहिले पनि वडा नम्बर 11 भित्र म तपाईहरुले निर्वाचन गराएर निर्वाचित भएको जनप्रतिनिधि हुँ। आर्थिक रूपले म क्लिन बन्न चाहन्छु। 2 रुपियाँको तलमाथि वडा जनताको पैसा तलमाथि गर्ने, अपचलन गर्ने पक्षमा म छैन। 2 रुपियाँको आश र लोभ भरोसा गरेको छैन। आजसम्म सबै साथीहरूका बीचमा जनसमुदायले थाहा पाउनु भएको छ, वडा अध्यक्ष आफ्नो सामान्य थोत्रो मोटरसाइकल चढेको छ। सरकारले, राज्यले दिएको, नगरपालिकाले दिएको सरकारी मोटरसाइकल समेत चढेको छैन। वडाको तर्फबाट मैले 2 लिटर फ्युलसम्म मेरो बाइकमा हालेको छैन। वडाको तर्फबाट मैले तलमाथि के अरे वडा अध्यक्षले वडाको तर्फबाट अरू केही तलमाथि गरेको चिज छैन। 2 लिटर फ्युल नराख्ने, 1000 को रिचार्ज कार्ड समेत नराखेर निरन्तर रूपमा जनताको पक्षमा काम गरेको छ। अहोरात्र खटेको छु। अहोरात्र खटिँदै गर्दा तपाईहरुको साथ, तपाईहरुको सहयोग, तपाईहरुको सद्भावको आशा गरेको छु, अपेक्षा गरेको छु। जम्मै चिज गर्दै गर्दा हामी मिलेर अगाडि बढ्ने, मिल्नुको विकल्प छैन। सबै समुदायका बीचमा मिलेर हामीले काम गर्ने। चुनाव अगाडि, चुनाव ताका हामी सबै पार्टीमा जो जो जहाँ जहाँ लाग्न बस्छ त्यो त्यो ठाउँमा लागौँला, तर चुनाव सकिसकेपछि 5 वर्षका बीचमा विकास गर्ने सन्दर्भमा सबैको बीचको एकता, सबैको बीचको मेलमिलाप तय गरौँ। 5 वर्षका बीचमा यो वडा 11 नम्बर वडा, तुलसीपुरको 11 नम्बर वडा हेर्दा देखिने, छाम्दा भेटिने विकास गर्ने मेरो जे प्रतिबद्धता छ त्यो प्रतिबद्धतालाई निरन्तरता दिएर निरन्तर रूपमा तुलसीपुर उप–महानगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकारसम्म घचघच्याउने कुरामा तपाईहरुको जनप्रतिनिधि निरन्तर रूपमा लाग्ने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। शीघ्र सेवा तीव्र विकासको आकांक्षा जे तपाईहरुले बोक्नु भएको छ, शीघ्र सेवा तीव्र विकासको आकांक्षा जनताको जे छ त्यो परिपूर्ति गर्ने गरिकन निरन्तर रूपमा लाग्ने कुराको मेरो प्रतिबद्धता छ। यो प्रतिबद्धता वडा अध्यक्षले, जनप्रतिनिधिले यो प्रतिबद्धता जाहेर गर्दै गर्दा तपाईहरुले पनि आफ्नो कर्तव्य नभुलेर निरन्तर रूपमा आफूले गर्नुपर्ने काम, आफूले गर्नुपर्ने सहयोग र हाम्रो गाउँको काम गर्दै गर्दा चनाखो बन्ने, आफ्नो गाउँको काम गर्दै गर्दा चनाखो र सचेत बनेर विकास निर्माणमा सहभागी बनिदिनुहोस्। सहभागी बन्नेमा हाम्रो गाउँ बनाउनका लागि कुनै बेर लाग्दैन, हाम्रो गाउँ बनाउनका लागि कुनै अर्को मान्छे पर्खिनु पर्दैन। सबैलाई मेरो विनम्रतापूर्ण ढङ्गले यही अनुरोध छ। धन्यवाद।